सरकारले लकडाउन लागू गरेको 80 दिनपछि केही खुकुलो गरे पनि केही विषयमा भने प्रतिबन्ध कायम राखेको छ। शैक्षिक, स्वास्थ्य, सार्वजनिक यातायातका साधन, भेला प्रदर्शनी, सार्वजनिक पुस्तकालय, सिनेमा हल, जिम खाना, क्लब, खेलकुद प्रतियोगिता, धार्मिक स्थल लगायत सञ्चालन गर्न भने सरकारले रोक लगाएको छ। कुवेत सरकारले आय माफी पाएका 300 नेपाली महिला कामदारहरूलाई आफ्नै खर्चमा नेपाल फर्काएको छ। कुवेत सरकारले ती नेपाली महिलाहरूको स्वास्थ्य परीक्षण गरी 14 दिन सेल्फ क्वारेन्टाइन राखेर नेपाल पठाएको कुवेत स्थित नेपाली राजदूतावासले जनाएको छ। भारतले अतिक्रमण गरेको नेपाली भूभागको अध्ययन अनुसन्धान गरी प्रमाण जुटाउन सरकारले विश्वराज उप्रेतीको संयोजकत्वमा 9 सदस्यीय विज्ञ समिति गठन गरेको छ। समितिले नेपाल एकीकरणदेखि नेपाल भारत सुगौली सन्धिसम्म प्रमाणहरू जुटाएर प्रतिवेदन सरकारले पेश गर्नुपर्नेछ। नेपालको भूमि लिम्पियाधुरा र लिपुलेख सम्बन्धी भारतले पुरानै अडान दोहोर्याएको छ। भारतीय विदेश विभागका सचिव अनुराग श्रीवास्तवले भारतले नेपाली भूमि अतिक्रमण नगरेको दावी गर्दै दुई देश बीचको सीमा विवाद वार्ताबाट समाधान गर्नुपर्ने बताएका छन्। कोरोना भाइरस रोकथाम र उपचारको लागि सरकारले खरिद गरेको औषधि र स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भएको भन्ने विषयप्रति अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चासो देखाएको छ। भ्रष्टाचारको छानबिन गर्ने संकेत अख्तियारले दिएको छ। सरकार विरुद्ध विरोध गरी प्रदर्शन गर्नेहरूमाथि सरकार कडा रूपमा प्रस्तुत हुने भएको छ। लकडाउनको अवधिमा नियम उल्लङ्घन गरी विरोध प्रदर्शन गर्नेहरूमाथि कडा कारवाही गरिने भन्दै गृह मन्त्रालयले सूचना जारी गरेको छ। सरकारले कार्यालय, ब्याङ्क तथा वित्तीय संस्थाहरू असाढ 1 गतेदेखि पूर्ण रूपले सञ्चालन गर्ने भएको छ। कर्मचारीहरूलाई बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म र दिउँसो 1 बजेदेखि 6 बजेसम्म दुई सिफ्टमा कर्मचारीहरूलाई काममा लगाउने सरकारले निर्णय गरेको छ। प्रदेश 2 मा कोरोना भाइरस संक्रमणबाट मुक्त भएर घर फर्कनेको संख्या उच्च रहेको छ। शुक्रबारसम्मको तथ्याङ्क अनुसार संक्रमित 1602 मध्ये 381 जना संक्रमण मुक्त भएर घर फर्केका छन्। संक्रमितहरू भारतबाट आएका नेपालीहरू रहेको प्रदेश सरकारको सामाजिक मन्त्रालयले जनाएको छ। पर्सा जिल्लाको पकामैनपुरमा सार्वजनिक जग्गा सम्बन्धी विवाद भई दोहोरो झडप हुँदा एक दर्जनभन्दा बढी घाइते भएका छन्। घाइते हुनेहरूको वीरगञ्जको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय पोखरियाका प्रहरी निरीक्षक चन्द्र सिंहले जानकारी दिनुभएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साले लकडाउनको अवधिको हालसम्म 1200 सवारीका साधनहरूमाथि कारवाही गरेको छ। लकडाउन र ट्राफिक नियम उल्लङ्घन गरेको 1200 सवारीका साधनहरूमाथि कारवाही गरी जरिवाना बापत 7 लाख राजस्व सङ्कलन गरेको छ। बाराको कलैया उपमहानगरपालिकाका मेयर राजेश राय यादव विरुद्ध स्थानीयले कार्यालय घेराउ गरेर प्रदर्शन गरेका छन्। मेयर यादवले विकास निर्माणको काममा अवरोध गरी आफू खुसी काम गरेको भन्दै कलैयाका स्थानीयले कार्यालय घेराउ गरेका थिए। नेपालमा सम्पूर्ण ब्याङ्कहरू सार्वजनिक बिदाको दिन पनि खुल्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले शनिबार पनि देशैभरिको ब्याङ्क तथा वित्तीय संस्था खुल्ला गरी सेवा प्रदान गर्न निर्देशन दिएकोले बिदाको दिन पनि सेवा पाइने भएको हो। सर्लाहीको संग्रामपुर सिमानामा सशस्त्र प्रहरी र भारतीय नागरिकबीच दोहोरो झडप भएको छ। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन 10 राउन्ड हवाई फायर गरेको थियो। प्रहरीको गोली लागि एक जनाको मृत्यु र 2 जना घाइते भएको र हाल स्थिति सामान्य रहेको सशस्त्र प्रहरीले जनाएको छ। पर्सा जिल्लाको धोबनी स्थित क्वारेन्टाइनबाट भागेका 44 जना मध्ये 43 जनालाई प्रहरीले पक्राउ गरेको छ। भारतबाट फर्किएका नेपाली कामदारहरूलाई क्वारेन्टाइनमा राखी नमुना परीक्षण हुँदै गर्दा भागेकोले घरको पहिचान गरी नियन्त्रणमा लिएको र एक जनाको खोजी भइरहेको इलाका प्रहरी कार्यालय पोखरियाका प्रहरी निरीक्षक चन्द्र सिंहले जानकारी दिनुभएको छ। देशमा स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने सम्बन्धमा स्वास्थ्य मन्त्रालय र कोभिड-19 रोकथाम उच्च स्तरीय समिति सीसीएमसी बीच विवाद भएको छ। सरकारले पीसीआर परीक्षण रोकेर आरडीटी परीक्षण गर्न लागेको प्रति पनि सीसीएमले असहमति जनाएको छ।
सरकार विरुद्धको प्रदर्शन दिन प्रतिदिन चर्क्दै गइरहेको छ। काठमाडौँको बसन्तपुर लगायत देशैभरिको जिल्ला सदरमुकामहरूमा सरकार विरुद्ध प्रदर्शन भइरहेको हो। प्रदर्शनकारीले औषधि खरिदमा भएको खर्च सार्वजनिक गर्नुपर्ने, PCR विधिबाट कोरोना परीक्षण गरिनुपर्ने, देशैभरिको क्वारेन्टाइन सुधार गरिनुपर्ने माग गर्दै आएका छन्।